नमस्कार विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुलाई मेरो यस च्यानल म्याथ सर कबुमा स्वागत छ। कृपया यस च्यानललाई लाइक, सेयर, कमेन्ट, सब्स्क्राइब गर्न चाहिँ नभुल्नुहोला। हजुरहरूलाई मैले दिएको म्याथ सम्बन्धी भिडियोहरू कस्तो लाग्छ, जस्तो लाग्छ त्यसै सल्लाह सुझाव दिन नभुल्नुहोला है विद्यार्थी भाइ बहिनीहरू। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सुरुमै सब्स्क्राइब गरेर छेउमा रहेको बेल आइकन बटनलाई दबाएर अल नोटिफिकेसन बेल चाहिँ गर्नुहोला है। अल नोटिफिकेसन बेल गर्नुभयो भने मैले अपलोड गर्दा बित्तिकै हजुरको सामु एउटा नोटिफिकेसन आउँछ र त्यो नोटिफिकेसन आजमा तपाईँले सुरुमै वाच गर्न सक्नुहुन्छ भिडियोलाई। तपाईँ अल नोटिफिकेसन गर्नु भएन भने तपाईँले फेरि तपाईँको सामु भिडियो मैले अपलोड गर्दा बित्तिकै हजुरको सामु आउँदैन। नआएको कारणले तपाईँले फेरि मेरो युट्युब च्यानलमा गएर हेर्नुपर्ने हुन्छ। त्यही भएर अल नोटिफिकेसन बेल चाहिँ गर्न आवश्यक छ है। र आफ्नो साथीहरूलाई सेयर गरेर धेरैभन्दा धेरै सहयोग गरिदिनु होला भन्दै म तपाईहरुलाई आजको यस विषयमा सिकाउन गइरहेको छु। पार्ट 11 रहेको छ, रेखीय समीकरण रहेको छ, देख्न सक्नुहुन्छ रेखीय समीकरण रहेको छ, पार्ट 4 रहेको छ। मैले पार्ट 3 को यसभन्दा भिडियो अगाडिको म बनाएर राखिदिइसकेको छु, गएर त्यहाँ पनि हेर्नु होला। अनि लिनियर इक्वेसन भनेको छ, रेखीय समीकरण भनेको क्वेसन नम्बर 2 को 6 देखि गोर्सिङ याउसम्म सिकाउन गइरहेकी छु। कक्षा 9 को रहेको छ है, पाठ्यक्रम 2082 अनुसार रहेको छ, अभ्यास 11.1 रहेको छ। अब क्वेसन नम्बर 2 ले हाम्रो के भनेको छ, यहाँ तपाईँले क्वेसन नम्बर 2 हेर्न सक्नुहुन्छ। तल दिएका जोडा युगपत रेखीय समीकरणलाई हटाउने विधिद्वारा हल गरी जाँच्नुहोस् भनेको छ। अब हटाउने विधिद्वारा हल गरेर हामीले जाँचेर पनि त्यसलाई देखाउनु पर्ने हुन्छ। ल हेर्नु होला, च नम्बरको रहेको छ, क्वेसन नम्बर 6 रहेको छ, 3x plus 4y is equal to 17 रहेको छ भने 5x plus 6y is equal to 27 रहेको छ। एकदम ध्यान दिएर हेर्नु होला है विद्यार्थी भाइ बहिनीहरू, एकदमै स्टेप बाई स्टेप मैले तपाईँलाई गर्दै गरिदिएकी छु, गरिदिने पनि छु। एकदमै स्टेप बाई स्टेप नछुटाइकन तपाईँले भिडियोलाई स्किप नगरिकन हेर्नु होला है। ल मैले गरिदिन गइहालेँ। यहाँ सुरुमै हामीले के गर्नुपर्ने हुन्छ, दिएको दुईटा समीकरणलाई हामीले इक्वेसन I र डबल I मान्नुपर्ने हुन्छ। 3x plus 4y is equal to 17 रहेको छ अनि 5x plus 6y is equal to 27 रहेको छ। यसलाई इक्वेसन I मानौँ भने यसलाई इक्वेसन डबल I मानौँ है। अब हामीले काट्नुपर्ने हुन्छ, यसमा एउटालाई मिलाएर काट्नुपर्ने हुन्छ। अब हामीले यहाँ मिलाउँदा के हुन्छ, पाँच यहाँ 3 5 15 हुन्छ अनि 5 3 15 हुन्छ। हामीले ठ्याक्कै उल्टाले गुणन गर्नुहोस्, तपाईँको ठ्याक्कै मिल्छ है। ल गरे नि भयो तपाईँको 15 गराए नि भयो, तपाईँको 30 गराए नि भयो है, 15 गराए नि हुन्छ। ल हेर्नुहोस् मैले तपाईँलाई गरिदिन्छु, 30 गराएर हेर्दै गरिदिन्छु है। ल समीकरण आईलाई 10 ले र समीकरण डबल आईलाई 6 ले गुणन गरी समीकरण आईबाट डबल I घटाउँदा, ल घटाउँदा लेख्नुहोस् है। ल अब यति गरेपछि अब हामीले ठ्याक्कै गर्न सकिन्छ। 3ले अब 10ले गुणन गर्न भनेको छ समीकरण आईलाई, 3 दशम 30 भयो, 30 एक्स प्लस चालिस दशम, सरी, चार दशम चालिस, चार सय, सरी, चार दशम चालिस भयो, why is equal to 17.170 भयो। अनि त्यस्तै गरेर 5 छका 30 भयो प्लस 6 छका 36 भयो, वाइ लेख्नुहोस् is equal to 27 छका कति हुन्छ क्यालकुलेटर हान्नु होला, 162 हुन्छ। अपन यहाँ माइनस लेख्नुहोस् अनि यहाँ माइनस लेख्नुहोस् अनि यहाँ माइनस लेख्नुहोस्, यो र यो हाम्रो काट्यो होइन। अब तपाईँको 40मा 36 घट्दाखेरि कति बाँकी रह्यो तपाईँको 4 वाइ रह्यो is equal to अब 170मा तपाईँको 162 घट्दा तपाईँको 8 हुन्छ। ओआर अर लेख्नुहोस् why is equal to 8 upon 4 भयो, 4 दुना कति भयो 8 भयो। अनि त्यस्तै गरेर therefore y is equal to हाम्रो कति आयो त 2 आयो होइन। ल अब वाइ को मानलाई समीकरण आई मा प्रतिस्थापन गर्दा लेख्नुहोस्, प्रतिस्थापन गर्दा लेख्नुहोस् अनि हामीले क्वेसन लेख्नुहोस् है। तपाईँको हाम्रो के छ त 3x plus 4y is equal to 17 रहेको छ। 3x जस्तो त राख्नुहोस् प्लस वाइको ठाउँमा तपाईँले मान राख्नुहोस् 4 into 2 is equal to 17 भयो। 3 यक्स ओआर अर लेख्नुहोस् अगाडि plus is equal to 17 minus 8 भयो हैन। OR 3 x is equal to यहाँ कति हुन्छ तपाईको 9 हुन्छ। 17 मा 8 घटाउँदा तपाईको 9 हुन्छ। क्यालकुलेटर गर्नु होला, सिधै पनि घटाउनु मिल्छ। अनि OR x is equal to 9 upon 3 गर्नुस्। 3 3 जा 9 भयो। Therefore x is equal to कति आयो त 3 आयो हैन तपाईको। ल अब यक्स र वाइ को मान हामीले आए हैन। यक्स is equal to 3 र y is equal to 2 राखी के गरेर जाँचेर हेर्दा लेख्नुस्। जाँचेर हेर्दा गर्नुस् है। अब जाँचेर हेर्दा अब हामीले समीकरण आई लाई जाँच्छौँ। अब यक्स र वाइ को मान राखेर समीकरण आई लाई हामीले जाँचेर हेर्छौँ। ल हेर्नु होला। ल समीकरण आई बाट लेख्नुस्, आई बाट। ल समीकरण आई के छ त 3x plus 4y is equal to 17 रहेको छ। ओआर अर लेख्नुस्, 3 इन्टु यक्स भनेको हाम्रो कति आएको छ 3 आएको छ, प्लस 4 इन्टु वाई भनेको हाम्रो 2 आएको छ। मान राखिदिनुस्, केही गर्नु पर्दैन। 17 ओआर अर 3 3 जा 3 3 जा कति भयो 9 भयो, plus 8 is equal to 17 भयो हैन। ओआर अर 17 ए 9 र 8 जोड्दा 17 हुन्छ, 17 is equal to 17 भयो। के भयो त तपाईको बायाँ पक्ष is equal to दायाँ पक्ष है, दायाँ पक्ष के भयो त इक्वल भयो। अब फेरि समीकरण डबल I बाट। ल अब समीकरण डबल I हाम्रो के छ त 5x plus 6y is equal to 27 रहेको छ। ओआर अर 5 इन्टु यक्सको ठाउँमा 3 आएको छ, प्लस 6 इन्टु वाइको ठाउँमा 2 आएको छ, मान राख्नुहोस् 27 भयो। ओआर अर कति भयो यहाँ 15 भयो, प्लस 6 2 जा 12 भयो, is equal to 27 भयो हैन। ल ओआर अर अब यहाँ कति भयो त 15 मा 12 जोड्दा 27 हुन्छ है। 25 भयो, 25 26 27 भयो, ठ्याक्कै 27 भयो, is equal to 27। ल ठ्याक्कै हाम्रो यक्स र वाइका मान के भयो त मान्य भयो है। बायाँ पक्ष is equal to दायाँ पक्ष के भयो त इक्वल भयो। ल अब हाम्रो के भयो त यक्स is equal to x र वाइका मान समीकरणलाई के भयो त मान्य छन्। त्यसैले यक्स र वाइका मान के छन् त ठिक छन्, ठिक छन् लेख्नुस्। ल यति नै के भयो तपाईको एन्सर। ल तपाईको 6 नम्बरको भ्याइयो। अब यति गरेर तपाईको 6 नम्बरको भ्याइयो। अब रहेको छ त्यो 6 हाते 6 को र हेर्नु होला, मैले क्वेसन लेखिदिन्छु, तपाईँले पनि सार्नुहोस् है। मैले क्वेसन सारिदिइसकेँ, हजुरले पनि सार्नु होला। ल हेर्नुहोस् मैले गरिदिन्छु यहाँ एन्सर गरिदिन्छु यहाँ। अब यसलाई समीकरण आई मान्नुहोस्, 7x plus 8y is equal to -1 लाई हामीले समीकरण आई मानौँ भने 10x plus 15y is equal to -5 लाई हामीले समीकरण डबल I मानौँ है। ल अब समीकरण आईलाई अब हामीले कति गुणन गर्न सकिन्छ त समीकरण आईलाई हामीले 10 ले गुणन गर्नुहोस् अनि समीकरण डबल आईलाई हामीले 7 ले गुणन गर्नु, ठ्याक्कै उल्टो यसलाई 10 ले गुणन गर्नुहोस्, यसलाई 7 ले गुणन गर्नुहोस्। समीकरण आईलाई 10 ले र समीकरण डबल आईलाई 7 ले गुणन गरी समीकरण आईबाट डबल I घटाउँदा लेख्नुहोस् है। ल अब यसलाई समीकरण आईलाई 10 ले गुणन गर्दा कति भयो यो 70 यक्स भयो प्लस यो 80 वाई भयो अनि is equal to यो कति भयो त -10 भयो हैन। अब यो कति भयो त तपाईको 17 यक्स प्लस 15 साता कति हुन्छ 105 why is equal to अनि 5 7 35 भयो, माइनस 35 भयो, is equal to अब अपन लेख्नुहोस्। अब यहाँ घटाउँदा अनि यहाँ माइनस लेख्नुहोस्, यहाँ माइनस लेख्नुहोस्, यहाँ प्लस लेख्नुहोस्। अब हाम्रो यो काट भयो, कट भयो हैन। 18 मा 105 घटाउँदा तपाईँको माइनसमा हुन्छ, माइनस 25 आउँछ। why is equal to तपाईँले क्यालकुलेटर हान्नु होला, माइनस 25 आउँछ, यहाँ चाहिँ तपाईँको 25 आउँछ है। ल ओआर अर लेख्नुहोस्, y is equal to 25 upon minus 25, 25 खाने 25 भयो। Therefore y is equal to यहाँ कति भयो त माइनस 1 भयो। ल y बराबर हाम्रो कति आयो त माइनस 1 आयो। अब y को मानलाई समीकरण I मा राख्नुहोस् तपाईँहरूले। y को मानलाई समीकरण I मा प्रतिस्थापन गर्दा लेख्नुहोस्। यति लेखेपछि तपाईँले 7x plus 8 y is equal to minus 1 लेख्नुहोस्, क्वेसन भयो यो। अनि 7x plus 8 into minus 1 आएको छ y को ठाउँमा, is equal to minus sorry 1 लेख्नुहोस्, माइनस 1 लेख्नुहोस्, ओआर अर लेख्नुहोस्, ओआर अर लेख्नुहोस्। 7x भयो is equal to minus 1, अनि यो माइनस 8 छ नि त, माइनस 8 यहाँ जाँदा प्लस 8 भयो। OR 7x is equal to minus sorry यहाँ तपाईँको 7 हुन्छ है। OR x is equal to 7 upon 7, 7 खाने 7 भयो। अनि therefore x is equal to तपाईँको 1 आयो हैन। ल अब हाम्रो यक्सको मान पनि आयो, वाइको मान पनि आयो। अब हामीले जाँचेर हेर्नुपर्ने हुन्छ। यक्स is equal to 1 र y is equal to minus 1 राखी जाँचेर हेर्दा लेख्नुहोस्। समीकरण आईबाट अब पहिले समीकरण आईलाई जाँचौँ हामीले। समीकरण आई के छ त हाम्रो 7x plus 8y is equal to minus 1 छ। अब यहाँ ओआर 7 इन्टु 1 राख्नुहोस्, यक्सको ठाउँमा 1 आएको छ, प्लस 8 इन्टु माइनस 1 आएको छ, राख्नुहोस्, is equal to तपाईँको माइनस 1 भयो हैन। ओआर यहाँ 7 भयो, यहाँ माइनस 8 भयो, is equal to minus 1 भयो हैन। ल अब त्यस्तै गरेर अब यहाँ तपाईँको घटाउनुहोस्, यहाँ कति हुन्छ minus 1 is equal to minus 1 भयो। के भयो त तपाईँको बायाँ पक्ष is equal to दायाँ पक्ष भयो हैन। दायाँ पक्ष, बायाँ पक्ष र दायाँ पक्ष के भयो तपाईँको इक्वल आयो। अब इक्वल आयो भनेपछि अब हामीले यो के गर्नु परेन, अब समीकरण डबल आयो फेरि समीकरण डबल आईबाट गर्नु, समीकरण डबल आईबाट गर्नुहोस्। अब समीकरण डबल I हाम्रो के छ त तपाईँको 10x plus 15y is equal to minus 5 छ हैन। OR 10 into 1 plus 15 into minus 1 रहेको छ हैन, is equal to minus 5 भयो जस्ता हुन्छ। OR 10 minus 15 भयो is equal to minus 5। OR अब 10 मा 15 घटाउँदा तपाईँको सानो अङ्क ठुलो अङ्क घटाउँदा जहिले पनि के हुन्छ माइनस हुन्छ, अनि ठुलो अङ्क र सानो अङ्क घटाउँदा माइनस हुँदैन, यहाँ माइनस हुन्छ, सानो अङ्क र ठुलो अङ्क घटाउँदाखेरि माइनस 5 भयो is equal to यहाँ माइनस 5 भयो। के भयो त तपाईँको बायाँ पक्ष is equal to दायाँ पक्ष भयो हैन, दायाँ पक्ष ल इक्वल भयो। इक्वल भयो भनेपछि अब यक्स र वाई का मान के छन् त समीकरणलाई के छन् मान्य छन्। त्यसैले यक्स र वाई को मान के छ त ठिक छ, ठिक छन् लेख्नुहोस्। यति लेखेपछि यसको एन्सर यसको पनि यति नै भयो। ल अब क्वेसन नम्बर 6 6 को भयो। अब डाडु ज रहेको छ, 6 6 पछि डाडु ज रहेको छ। अब हेर्नु होला म क्वेसन सारिदिन्छु डाडु जको। ल हेर्नुहोस् मैले क्वेसन सारिदिइसकेँ, तपाईँहरूले पनि सार्नु होला। अब मैले एन्सर गरिदिन्छु यहाँ। अब हामीले यसलाई समीकरण आई र डबल I मान्ने त तपाईँलाई थाहा नै छ। 4x, अब यसलाई त लिएर आउनुहोस्, यहाँ माइनस हुन्छ, 3 वाई भयो is equal to यो माइनस यता जाँदा के हुन्छ प्लस हुन्छ, यसलाई समीकरण आई मान्नुहोस्। हामीले यो मिलाएको है, केही गरेको होइन। अनि यहाँ तपाईँको यता आउँदाखेरि के हुन्छ यो प्लस हुन्छ, माइनस यता आउँदा प्लस हुन्छ, 3x भयो। अनि त्यस्तै गरेर प्लस यो प्लस छ, यसलाई 5x जस्तो राख्नुहोस्, is equal to पछाडि छ, यसलाई 2 बेला पनि जस्ताको तस्तै राख्नुहोस्। त्यो डबल I समीकरण डबल I भयो होइन। अब समीकरण अब आई र डबल I ठ्याक्कै उल्टाले गुणन गर्नुहोस्, 12 यसलाई 3ले गुणन गर्नुहोस्, यसलाई 4ले गुणन गर्नुहोस्, ठ्याक्कै मिल्छ है। समीकरण आईलाई 3ले र समीकरण डबल आईलाई 4 ले गुणन गरी समीकरण आईबाट डबल I घटाउँदा, यहाँ चिन्ह केही पनि छैन, त्यही भएर तपाईँले यहाँ घटाउनु पर्ने हुन्छ है। ल अब त्यस्तै गरेर अब गुणन गर्नुहोस्। 4 तिया 12 यक्स भयो माइनस 3 तिया 9 भयो, 9 वाइ भयो is equal to 16 तिया कति भयो त 48 भयो। अब फेरि 4 ले गुणन गर्नुहोस् डबल आईलाई, 4 तिया 12 भयो यक्स भयो प्लस 5 चौको 20 भयो is equal to 12 चौको 12 तिया 36 12 चौको 48 भयो। अपन गर्नुहोस् अनि यहाँ माइनस लेख्नुहोस्, यहाँ माइनस लेख्नुहोस्, यहाँ माइनस लेख्नुहोस्, यो र यो काट्यो। अब 9 माइनस 9 माइनस 20 गर्नुहोस्, तपाईँ कति हुन्छ? यहाँ माइनस भयो, माइनस 9 माइनस 20 भयो त तपाईँको माइनस 11 why हुन्छ is equal to अब यहाँ गर्दाखेरि 0 भइहाल्यो। Why is equal to तपाईँको 0 अपन माइनस 11 भनेको तपाईँको why is equal to 0 नै हुन्छ है। Therefore y is equal to हाम्रो कति आयो त 0 नै आयो। Why is equal to 0 आउँछ, केही गर्न सकिन्न त्यसलाई हामीले त्यतिकै नै राख्नुहोस्। अनि वाइको मानलाई समीकरण आईमा राख्दा प्रतिस्थापन गर्दा लेख्नुहोस्। यति लेखेपछि तपाईँले अब समीकरण आई लेख्नुहोस्, 4x minus 3y is equal to 16 रहेको छ। ओआर अर लेख्नुहोस्, 4 एक्स जस्तो राख्नुहोस्, 3 इन्टु वाइको ठाउँमा 0 राख्नुहोस् is equal to 16 भयो होइन। ओआर अर यो 0 भयो, यसलाई केही गर्नु परेन। अब हामीले 4x is equal to 16 minus 0 भयो, OR or 4x is equal to 16 नै भयो, OR or x is equal to 16 upon 4 भयो। 4ले 16लाई कति फेर काट्छ? 4 फेर काट्छ होइन। अब 4को भ्यालु कति आयो त तपाईँको? 4को एक्सको भ्यालु हाम्रो 4 आयो होइन। Therefore x is equal to हाम्रो 4 आयो होइन। अब एक्स is equal to 4 र why is equal to 0 राखी जाँचेर हेर्दा लेख्नुहोस्, जाँचेर हेर्दा। अब जाँचेर हेर्दा समीकरण आईलाई अब जाँचेर हेर्नु, समीकरण आईबाट सुरुमा हामीले आईलाई जाँच्नुपर्ने हुन्छ। आइरहेको छ हाम्रो कति छ भनेपछि तपाईँको 4x minus 3y is equal to 16 रहेको छ। वा अर लेख्नुहोस्, 4 into 4 minus 3 into 0 is equal to 16 भयो रहेको छ हाम्रो। अनि त्यस्तै गरेर तपाईँले के गर्नुहोस् भनिसकेपछि अब यसलाई यहाँ जोड्ने र घटाउने गर्नुहोस्। अब यहाँ के हुन्छ त तपाईँको 4 चौको 16 भयो, अब यहाँ 0 भयो, यसको भ्यालु भएन, is equal to 16 है। अब यहाँ के भयो त बायाँ पक्ष is equal to दायाँ पक्ष। ल अब समीकरण डबल आईबाट फेरि समीकरण डबल आईबाट समीकरण डबल I हाम्रो के छ त तपाईँको 3x plus 5y is equal to 12 रहेको छ। 3 इन्टु तपाईँको 4 राख्नुहोस् एक्स ठाउँमा प्लस 5 इन्टु 0 राख्नुहोस् is equal to 12 भयो। अब यहाँ कति भयो त तपाईँको, मैले यत्तिकै लेखेँ, तपाईँको यहाँ कति भयो त 12 भयो। 12 is equal to 12 नै भयो। के भयो तपाईँको बायाँ पक्ष is equal to दायाँ पक्ष त भयो। ल अब यक्स र वाइका मान के भयो त मान्य भए लेख्नुहोस् है। यक्स र वाइका मान के छन् त ठिक छन् लेख्नुहोस्। देयरफोर यक्स र वाइका मान समीकरणमा के छन् त ठिक छन्। ल यति नै के भयो यसको एन्सर भयो। अब त्यस्तै गरेर नेक्स्ट क्वेसन रहेको छ डाडु पछि खुट्टी झार झ रहेको छ र खुट्टी झार झ पछि तपाईँको गोर्सिङे याउ छ। लास्ट क्वेसन हुन्छ गोर्सिङे याउ छ। अब खुट्टे झार झको हेर्नुहोस्, मैले क्वेसन सारिदिन्छु, तपाईँहरूले पनि सार्नुहोस्। ल हेर्नुहोस्, मैले खुट्टे झार झ नम्बरको सारिदिइसकेँ क्वेसन, मैले एन्सर गरिदिन्छु। ल हेर्नुहोस् है, यहाँ अब समीकरण आई र डबल I गर्नुहोस्। 3x minus 3y is equal to minus 6 हुन्छ, माइनस 6 गरिदिनुहोस् यसलाई। यो समीकरण आई भयो। अनि तल रहेको छ तपाईँको 4 माइनस 2x लेख्नुहोस् पछाडि अगाडि 2x plus 4y is equal to यो माइनस यता जाँदा प्लस हुन्छ 2 भयो। यो समीकरण डबल I भयो हैन। ल अब समीकरण हामीले अब यसलाई र यसलाई काट्नुहोस्, तपाईँको यसलाई काट्ने, यसलाई काट्दा कतिले गुणा गर्ने त 3 चौको 12 हुन्छ, 12 4 3 12 हुन्छ, 12 12 के भयो त तपाईँको कट हुन्छ। यहाँ माइनस र यहाँ माइनस छ, यहाँ प्लस छ, यसलाई हामीले केही गर्नु पर्दैन, घटाउनु पनि पर्दैन, हल गर्दा भनेर लेखे हुन्छ। समीकरण म लेखिदिन्छु, ल हेर्नुहोस्, समीकरण आईलाई 4ले गुणान 4ले र लेख्नुहोस् समीकरण डबल आईलाई 3 ले गुणान गरी समीकरण आईबाट डबल I हल गर्दा। ल अब हल गर्दा लेखिसकेपछि अब तपाईँले केही गर्नु पर्दैन। अब यसलाई तपाईँले डाइरेक्ट राखिदिनुहोस्। यहाँ हेर्नुहोस्, मैले तपाईँलाई गरिदिन्छु। अब यहाँ के भयो त 3 चौको 12 भयो, 3 चौको 12 लेख्नुहोस् तपाईँले, 12 यक्स माइनस तपाईँको 3 चौको 12 वाइ भयो, अनि is equal to 6 चौको 24 भयो, माइनस 24 भयो हैन तपाईँको। अनि तपाईँको तल्लो स्टेप गर्नुहोस्, अहिले कति 4ले गुणन 3ले गुणन गर्नुभएको छ, 2 3 कति भयो 6 यक्स भयो, is equal sorry यहाँ अगाडि माइनस छ, अनि यहाँ प्लस लेख्नुहोस् तपाईँले, 4 3 12 भयो, 12 वाइ भयो, is equal to 2 3 6 भयो। ल यति गरेपछि तपाईँले अब तपाईँको यो र यो कट भयो, माइनस प्लस के गर्नु पर्दैन, हामीले यहाँ घटाउँदा लेखेको छैन, नलेखेपछि तपाईँले केही गर्नु पर्दैन। अब यहाँ कति भयो तपाईँको 12मा 6 गर्दा 6 यक्स भयो, is equal to अब यहाँ तपाईँको माइनस 24मा माइनस 24 प्लस 6 गर्दा तपाईँको त्यो हुन्छ माइनस 18 हुन्छ, अनि यक्स 12 is equal to minus 18 upon 6 गर्दा 6 3 18 भयो, अनि therefore x is equal to minus 3 आयो हैन, यसको मान माइनस 3 आयो यक्सको मान। अब यक्सको मानलाई समीकरण आईमा राख्दा यक्सको मानलाई समीकरण आईमा प्रतिस्थापन गर्दा लेख्नुहोस्। ल अब समीकरण आई के छ त हाम्रो 3x minus 3y is equal to minus 6 रहेको छ। यक्सको मान राख्नुहोस् 3 into minus 3 minus 3y is equal to minus 6 छ। यहाँ कति भयो त minus 9 minus 3y is equal to minus 6 भयो। ओआर अर लेख्नुहोस्, ओआर अर लेख्नुहोस्। अनि त्यस्तै गरेर तपाईँको माइनस 3y भयो is equal to minus 6 plus 9 गर्नुहोस्, ओआर अर ओआर अर। अब यहाँ कति भयो त तपाईँको minus 3y is equal to तपाईँको कति आउँछ त यहाँ 3 आउँछ, OR or y is equal to तपाईँको 3 अपन माइनस 3 गर्दा तपाईँको वाइ यहाँ कति आयो त therefore y is equal to minus 1 आयो हैन। ल therefore y is equal to minus 1। अब यक्स र वाइको मान त हामीले निकालिसक्यौँ। अब यक्स र वाइको मान राखेर हामीले जाँचेर हेर्नुपर्ने हुन्छ। X is equal to minus 3 र y is equal to minus 1 राखी जाँचेर हेर्दा अब समीकरण आईबाट लेख्नुहोस्। अब आई के छ हाम्रो 3x minus 3y minus 6 रहेको छ। वा अर लेख्नुहोस् 3 into minus 3 minus 3 आएको छ यक्स ठाउँमा, minus 3 into minus 1 is equal to minus 6 लेख्नुहोस्। ओआर अर 3 3 चाहिँ कति भयो 9 9 भयो, माइनस माइनस यो माइनस यो माइनस के भयो प्लस भयो तपाईँको 3 भयो, is equal to minus 6 भयो हैन। ओआर अर यहाँ तपाईँको कति आउँछ त minus 6 is equal to minus 6 के भयो त यहाँ बायाँ पक्ष is equal to दायाँ पक्ष है, बायाँ पक्ष is equal to दायाँ पक्ष के भयो त बराबर आयो हैन तपाईँको। अब समीकरण डबल आईबाट गर्नुहोस्, तपाईँले समीकरण डबल आईबाट गर्नुहोस् है। ल समीकरण डबल आईबाट गर्नुहोस्। अब समीकरण डबल I हाम्रो के छ त minus 2x plus 4y is equal to 2 रहेको छ। माइनस 2 इन्टु यक्सको मान कति आएको छ हाम्रो माइनस 3 आएको छ, प्लस 4 इन्टु वाइको मान कति आएको छ माइनस 1 आएको छ, is equal to 2 भयो। ओआर अर कति भयो 2 3 6 भयो, प्लस भयो यो प्लस यो माइनस भयो, अनि यहाँ कति भयो त 4 1 4 भयो, is equal to 2 भयो। ओआर अर यो माइनस यो माइनस प्लस भएको त्यही भएर हामीले यहाँ लेखेको होइन है। 6मा 4 घट्दाखेरि कति हुन्छ 2 is equal to 2। के भयो त यहाँ बायाँ पक्ष is equal to दायाँ पक्ष के भयो? इक्वल भयो। अनि देयरफोर यक्स र वाई का मान के छन् त? समीकरणलाई के छन् त? मान्य छन्। यति नै के भयो यसको पनि एन्सर भयो। ल विद्यार्थी भाइबहिनीहरू, अब तपाईको खुट्टी जाँच झको पनि भयो। अब रहेको छ लास्ट क्वेसन रहेको छ गोर्सिङे याउको है। एकदमै च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर धेरैभन्दा धेरै सहयोग गरिदिनु होला भन्दै आफ्नो साथीहरूलाई पनि सेयर गरेर धेरै सहयोग गरिदिनु होला। हजुरहरूको मायाले गर्दा मैले यति धेरै भिडियो राखेकी छु युट्युबमा। कक्षा 8 को पनि रहेको छ, कक्षा मैले 9 को गराएकी छु, अब कक्षा 10 को पनि मैले लगत्तै गराउने छु। एकदमै ध्यान दिएर माया गरेर हेरिदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब नेक्स्ट क्वेसन रहेको छ गोर्सिङे याउ रहेको छ, लास्ट रहेको छ है। ल क्वेसन, ल लास्ट क्वेसन रहेको छ। ल हेर्नुस् है, यहाँ मैले गरिदिन गइहालेँ। यहाँ 3x minus अब यो 4y यता आउँदाखेरि माइनस हुन्छ, 4y गर्नुस् is equal to 18 छ, यसलाई जस्तो राख्नुहोस्, यसलाई समीकरण आई मान्नुहोस्। अनि यहाँ 5x छ माइनस यो 7y गर्नुहोस्, माइनस ब्राकेट is equal to भन्दा यता आउँदा यो plus y minus minus y plus भएर आउँछ, is equal to 31 जस्तो राख्नुहोस्। यो समीकरण डबल I भयो हैन तपाईँको। अब त्यस्तै गरेर तपाईँले अब के गर्नुपर्ने हुन्छ, अब यहाँ तपाईँको 3 पञ्चे 15 भयो, 5 3 15 भयो। अब यो के भयो त, यो काटिने भयो घटाउँदाखेरि। समीकरण आईलाई हामीले कतिले गुणन गर्ने त, 5 ले गुणन गर्ने, 5 ले र समीकरण डबल आईलाई 3 ले गुणन गर्दा, 3 ले गुणन गरी समीकरण आईबाट डबल I घटाउँदा हेर्नुहोस्। यति लेखेपछि तपाईँले अब कति भयो त, यो 15 भयो, 15 यक्स भयो माइनस 4 पञ्चे 20 वाइ भयो, अनि is equal to 18 पञ्चे कति हुन्छ तपाईँको 90 हुन्छ, क्यालकुलेटर हान्नु होला। अनि यहाँ त्यस्तै गरेर तपाईँको 5 3 15 भयो, 15 यक्स भयो माइनस 7 3 21 भयो, 21 वाइ भयो is equal to 31 3 कति भयो त 93 भयो तपाईँको हैन। अपन अब यहाँ माइनस लेख्नुहोस्, यहाँ प्लस लेख्नुहोस्, यहाँ माइनस लेख्नुहोस्। अब हाम्रो यो के भयो त कट्यो हैन, यो प्लस छ यो माइनस छ, प्लस र माइनस हाम्रो के हुन्छ काटिन्छ है जहिले पनि। ल हेर्नुहोस्, अब त्यस्तै गरेर अब यहाँ तपाईँले माइनस 20 प्लस 21 गर्नुहोस्, यहाँ कति आउँछ तपाईँको वाइ आउँछ is equal to, अब यता कति आउँछ तपाईँको 90मा माइनस 93 घटाउँदा तपाईँको माइनस 3 आउँछ, स्वतः नै भइहाल्यो यो। Therefore y is equal to हाम्रो माइनस 3 आयो। अब वाइको मानलाई समीकरण डबल आईमा प्रतिस्थापन गर्दा यति लेखेपछि अब तपाईँले 3x minus 4y is equal to 18 समीकरण आई लेख्नुहोस्। अनि 3x जस्तो राख्नुहोस्, माइनस 4 इन्टु माइनस 3 छ is equal to 18 राख्नुहोस्, ओआर अर लेख्नुहोस्, ओआर अर लेख्नुहोस्। 3x minus तपाईँको कति भयो त माइनस माइनस प्लस भयो 12 भयो is equal to 18 भयो हैन। ओआर अर लेख्नुहोस्, 3x is equal to 18 minus 12 लेख्नुहोस्, OR 3x is equal to कति भयो त तपाईँको 6 भयो। अनि त्यस्तै गरेर तपाईँको यक्स is equal to यता is equal to भन्दा पछाडि ल्याइदिनुहोस्, अब 3लाई भाग गर्न जान्छ, कति भयो त 2 भयो, 3 2 6 भयो। Therefore x is equal to हाम्रो 2 आयो हैन, यक्स is equal to 2 आयो। अब यक्स र वाइको मान राखेर हामीले जाँचेर हेर्दा है यक्स is equal to 2 र वाइ is equal to हाम्रो माइनस 3 आएको छ, 3 राखी जाँचेर हेर्दा यति गरेपछि अब तपाईँले समीकरण आईलाई अब जाँचेर हेर्नुहोस् है मान राखेर। समीकरण आईबाट गर्नुहोस्, समीकरण आई हाम्रो के रहेको छ 3x minus 4y is equal to 18 रहेको छ। ओआर अर लेख्नुहोस्, 3 इन्टु यक्सको मान कति आएको छ हाम्रो 2 आएको छ, माइनस 4 इन्टु वाइको मान हाम्रो माइनस 3 आएको छ is equal to 18 भयो हैन। ओआर अर कति भयो 6 प्लस 12 भयो is equal to 18, 8 OR 6 र 12 जोड्दा हाम्रो 18 हुन्छ is equal to 18 भयो। बायाँ पक्ष is equal to दायाँ पक्ष के भयो त हाम्रो इक्वल भयो। ल अब फेरि समीकरण डबल आईबाट लेख्नुहोस्, समीकरण डबल I हाम्रो के छ त? 5x minus 7y is equal to 31 रहेको छ। अब 31 रहेको छ भनिसकेपछि अब तपाईँले यहाँ मान राख्नुहोस्। 5 इन्टु एक्सको मान हाम्रो कति आएको छ? 2 आएको छ, माइनस 7 इन्टु वाइको मान माइनस 3 आएको छ, is equal to 23, 28, sorry 23 भनेको छु, 31। ओआरओर 5 दुना 10 भयो, माइनस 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 के भयो? प्लस भयो, 7 तिया 21 भयो, is equal to 31 भयो। ओआरओर 31, 10 र 21 जोड्दा कति हुन्छ तपाईँको? 31 हुन्छ, is equal to 31। बायाँ पक्ष is equal to दायाँ पक्ष, बायाँ पक्ष र दायाँ पक्ष हाम्रो के आयो त? इक्वल भयो। अब यो पनि मान के भयो त हाम्रो? सही भयो। भनेपछि देयरफोर यक्स र वाई को मान समीकरण आई र डबल I मा के छन् त? मान्य छन्, मान्य वा ठिक छन्। ल यति के भयो यसको एन्सर भयो विद्यार्थी भाइबहिनीहरू। ल है, ल विद्यार्थी भाइबहिनीहरू, अब मैले तपाईलाई पुरै क्वेसन गरेर राखिदिइसकेँ। अब मैले तपाईलाई नेक्स्ट पार्ट गराएर मैले बाँकी रहेका अरू क्वेसन गराएर राखिदिन्छु। क्वेसन नम्बर 3 सम्म मात्र छ यसमा। क्वेसन नम्बर 3 पनि मैले तपाईलाई गरेर राखिदिन्छु। ल हेर्नु होला, एकदमै ध्यान दिएर हेर्नु होला है विद्यार्थी भाइबहिनी, एकदमै स्टेप बाई स्टेप नछोडिकन हेर्नु होला। हजुरहरूले एउटा क्वेसन स्टेप बाई स्टेप बुझ्नुभयो भने त्यस अनुसार तपाईँले 100वटा क्वेसन पनि गर्न सक्नुहुन्छ। त्यसैले क्वेसन एकदमै बुझेर क्वेसनको एन्सर लेख्ने गर्नुहोला। ल विद्यार्थी भाइबहिनीहरू, हजुरले माया गरिदिनु भएको छ, च्यानलमा अझै माया गरिदिनु होला र एउटा भिडियोलाई मनपर्छ भने एउटा कमेन्ट चाहिँ छोड्न नबिर्सिनु होला। हजुरहरूले धेरैभन्दा धेरै मन पराइदिनु भएको छ। ल हस् त धन्यवाद, आजलाई म यति सिकाउनु गएँ। हस् त धन्यवाद, जय नेपाल है।